साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामी फोटोसप सिकाइको फोटोसपको यो विभिन्न मेनु बार मध्येको हामी आइपुगेका छौँ इमेज मेनुको पार्ट 3 को भिडियोमा। हामीले यो भिडियोमा फाइल मेनुका सम्पूर्ण कुराहरू, एडिट मेनुका सम्पूर्ण कुराहरू र इमेज मेनुभित्र रहेको मोड र एडजस्टमेन्टलाई समेटिसकेका छौँ। आज हामी यो इमेज मेनुभित्र रहेको यो बाँकी रहेको सम्पूर्ण टुल्सको विषयमा छलफल गर्न गइरहेका छौँ। आशा छ हजुरको लागि यो भिडियोले एकदमै उपयोगी भिडियो म तपाईलाई सुरुवात गरेर देखाउन चाहन्छु। मसँग यहाँनिरबाट एउटा फोटो छ, यही फोटो मार्फत तपाईलाई म आजको भिडियो सुरुवात गर्छु। र सबैभन्दा पहिलो अप्सन भनेको हाम्रो डुप्लिकेट भन्ने अप्सन छ। डुप्लिकेटमा क्लिक गरेर मैले यहाँनिरबाट जस्ट ओके गरिदिएँ भने तपाईले देख्न सक्नुहुन्छ जस्तो मेरो पहिलो फोटो थियो त्यस्तै डुप्लिकेट कपी बनेर मेरो अर्को पनि यहाँनिरबाट सो गर्नेछ। इनकेस मलाई अर्को पनि चाहियो भने जस्ट त्यहीँ गएर मैले डुप्लिकेटमा क्लिक गरेर ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ यसमा तपाईले डुप्लिकेट भनेको। अब तपाईले के बुझ्नु पर्यो भने जति पनि हामीलाई काम गर्दै जाने क्रममा डुप्लिकेटहरू यसरी बनाउनु पर्यो, ठ्याक्कै कपी बनाउनु पर्यो, कपी पेज बनाउनु पर्यो हैन। कुनै कुरा हामीलाई edit versus real versus edit हेर्नुपर्ने हुन्छ, त्यो बेला हामीले एउटा फाइललाई एउटा फर्मेटलाई कपी गरेर राखेर त्यसपछि बाँकी रहेको गर्न सक्छौँ, त्यसको लागि यसको उपयोग गर्न सक्नुहुनेछ। अर्को अप्सनतिर जाउँ, एप्लाई इमेज भन्ने अप्सन छ। यसबाट हामीले विभिन्न टाइप्सका फिल्टरहरू, विभिन्न टाइप्सका च्यानल मिक्सरहरू, ब्लेन्डिङ मोडहरू हामीले यसमा एप्लाई गर्न सक्छौँ। जस्तो यहाँनिरबाट तपाईँले मेरो अहिले यो पिक्चरलाई याद गर्नुहोला, यस्तो खालको पिक्चर छ। जस्ट म यहाँनिरबाट इमेजमा गएर एप्लाई इमेजमा क्लिक गर्न साथ यहाँनिरबाट तपाईँले केही चेन्जेस देख्न सक्नुहुन्छ। यहाँनिर यसमा तपाईँले केही चेन्जेस भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसमा हाम्रो लेयर छ, यहाँनिरबाट विभिन्न टाइप्सका लेयरहरू छन्। च्यानल तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरजिबी छ, यसमा हामीले ग्रिन मात्रै पनि गर्न सक्छौँ हैन, रेड मात्रै पनि, ब्लू मात्रै पनि हामीले यहाँनिरबाट आवश्यकता अनुसार गर्न सक्छौँ भने तपाईँले आरजिबी पनि राख्नुभयो भने विभिन्न कलरहरू मिक्स भएर आउनेछन् भने अर्कोतिर जाउँ, ब्लेन्डिङ भन्ने छ यहाँ तल्लो अप्सनमा, ब्लेन्डिङ मल्टिप्लाईमा छ है। यसलाई हामीले कलर बर्नदेखि लगेर सबै कुरा हैन, लाइटको कुराहरूदेखि त्यसपछि गएर अब लाइटनेस हैन, स्क्रिनका कुराहरू भयो, जस्तै ओभरलीमा जाउँ, यसरी हामीले फोटोको के गर्न सक्छौँ त, जस्तो सबट्र्याकतिर गएर हेऱ्यो भने हामीले यस्तो टाइप्सका के गर्न सक्दो रहेछौँ, हामीले फोटोको अथवा कुनै पनि हामीले कुनै पनि फाइलको फर्मेटको यसरी हामीले ब्लेन्डिङ मोड हामीले हाम्रो इमेजमा अप्लाई गर्न सक्ने रहेछौँ। त्यस्तै गरी जस्तो म अहिले नर्मल राखिदिन्छु, यहाँनिरबाट ओपासिटीका कुराहरू हामीले घटाउने बढाउने, जस्तो म यहाँ 60 राखिदिएँ भने 60 राखेर ओके गरिदिएँ भने हाम्रो फोटोको ओपासिटी चाहिँ घट्नेछ। हामीले त प्रयोग गर्न सक्छौँ यसरी अप्लाई इमेजको। जस्तो क्यालकुलेसन भन्ने सेक्सन पनि सेम हो, जसरी अप्लाई इमेजमा हामीले काम गर्ने हुन्छौँ त्यसै गरी क्यालकुलेसनबाट पनि काम गर्ने हुन्छ। फरक यति मात्रै के हो भने यसमा दुईवटा सोर्सहरू हुन्छन्। जस्तो पहिलो सोर्समा अब कुन राख्ने भन्ने हो, ग्रेमा छ हाम्रो हैन, ग्रे छ, ग्रे राख्ने कि त्यसपछि गएर हामी ग्रिन राख्ने कि ब्लू राख्ने कि भन्ने हुन्छ हैन। यहाँनिरबाट तपाईँले सोर्स टूमा गइसकेपछि यहाँनिरबाट हामीले कुन राख्ने भन्ने हुन्छ। यसमा ब्लेन्डिङ मोडहरू पनि हामीले यहाँबाट चेन्जहरू गर्न सक्ने पाउने सबै कुराहरू हामीलाई यहाँनिरबाट अप्सन खुल्छ। यहाँ एउटा इन्भर्ट भन्ने अप्सन छ, अघि हाम्रो माथिल्लोमा पनि थियो। यो इन्भर्टबाट चाहिँ हाम्रो फोटो जस्ट उल्टिन्छ है। जस्तो म तपाईँलाई त्यसमा अघि छुट्याएको थिएँ, अहिले गरेर देखाइहालेँ। एप्लाई इमेजमा गइयो र यहाँनिरबाट मैले 100 ओपासिटी राखेर ब्लेन्डिङ मोडलाई चाहिँ मैले चेन्ज गरिदिएँ, इन्भर्ट गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ यसरी उल्टिन्छ क्या। यो खासै प्रयोग त गरिन्न तर उल्टिन्छ। इन्भर्ट भनेको सेम उल्टो बनाउनु पर्यो भने काम गर्ने हो है। यसरी हामीले प्रयोग गर्न सक्ने भयौँ। त्यस्तै गरी अर्को अप्सन छ इमेज साइज। जस्तो यो मेरो एउटा इमेज छ हैन, यो मेरो एउटा इमेज छ, यसको साइजहरू हेर्नु पर्यो, बढाउनु घटाउनु पर्यो भने जस्ट हामी इमेज साइजमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ 32 एमबीको हैन, 32 एमको हाम्रो त्यो फाइल रहेछ। जस्तो यहाँनिरबाट रेजुलेसन मेरो 72 रहेछ। यसलाई हामीले आवश्यकता अनुसार बढाउन घटाउन सक्छौँ। जस्तो मेरो रेजुलेसन 2 हुँदा यहाँ माथि 3.2 एम छ भने रेजुलेसनलाई मैले 300 बनाइदिएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइज मेरो अटोमेटिक चेन्ज भयो, 555.4 mm मेरो के भयो त साइज बनेर गइदियो, फोटोको साइज पनि बढिदिन्छ हैन। त्यस्तै गरी मैले यहाँ 72 नै छोडिदिन्छु। त्यस्तै गरी इमेजको हाइट बढाउनु पर्यो, अहिले 2730 छ, यसलाई म यहाँ अहिले 2730 बनाउँ त 32 छ, यसलाई म 3000 बनाएँ भने देख्न सक्नुहुन्छ 38 हुन्छ। जस्ट मैले ओकेमा क्लिक गरेँ भने पनि मेरो त्यो साइज पनि यसरी बढ्ने घट्ने हुन्छ हैन। जस्तो म तपाईँलाई गरेर देखाउँछु, जस्तो इमेज साइजमा गएँ, यहाँनिरबाट गएर मैले जस्तो 400 मात्रै राखिदिएर ओके गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो साइज अटोमेटिक घट्नेछ कि फोटोको, यो तपाईँको क्वालिटीहरूदेखि लिएर सबै कुरा घटेर आउने हुन्छ हैन। मैले तपाईँलाई अहिले यसलाई कन्ट्रोल जेड गरेर मेरो फोटो पहिलाकै अवस्थामा ल्याएँ। यसरी तपाईँले इमेज साइजको प्रयोग गर्न सक्नुहुन्छ भने त्यही भन्दा मुनि अर्को क्यानभास साइज भन्ने छ, यसबाट हामीले जसरी हामीले अघि बढाएको थियौँ त्यसै गरी बढाउन सक्छौँ। तर यसमा यहाँ तल रिलेटिभ भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर कुन साइड बढाउने, टप डाउन एरो लेफ्ट राइटदेखि लगेर हैन। जस्तो मैले टपमा क्लिक गरेँ भने यहाँनिरबाट साइज बढाउने घटाउने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट गर्न सक्छौँ। माथि यहाँनिरबाट न्यू साइज भन्ने छ, जस्तो यहाँनिरबाट मैले यसमा 2 राखिदिएर गर्ने भयो भने ओके गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ साइड साइडमा के। जस्ट मैले तपाईँलाई अझै क्लियर गराएर कसरी बुझाउन सक्छु भने क्यानभास साइजमा गएँ, त्यसपछि यहाँनिरबाट मैले विथमा 4 राखेँ र हाइटमा पनि 4 राखेँ। जस्ट यहाँनिरबाट मैले ओके गरिदिएँ भने मेरो फोटोको चारैतिरबाट के हुन्छ भने यसरी मेरो त्यो साइजहरू एक्स्ट्रा पेजहरू थपिएर जाने हुन्छ कि देख्न सक्नुहुन्छ हैन। तर यही केसमा मैले रिलेटिभमा टिक नलाइकन मैले यहाँनिरबाट जस्ट ओके मात्रै गरिदिएँ भने फेरि के हुन्छ भने मेरो फोटो जस्तो पहिलाको थियो त्यस्तै बनिदिन्छ। जस्तो म तपाईँलाई यहीँ गरेर देखाउँछु, कन्ट्रोल अल्ट जेड गरेर मैले यस्तो अवस्थामा फोटो ल्याएँ, जस्ट इमेजमा क्लिक गरेँ, क्यानभास साइज यहाँनिरबाट मैले यहाँनिरबाट 2 मात्रै राखेर ओके गरिदिएँ भने तपाईँले अब यहाँनिरबाट देख्न सक्नुहुन्छ। न्यू प्रोसेस गर्नको लागि हामीले कुन साइडमा बढाउने हो त्यसको लागि चाहिँ यहाँनिरबाट चुज गर्नु भन्ने छ। प्रोसेसमा क्लिक तपाईँले देख्न सक्नुहुन्छ हैन। केही गरेको थिएन नि त, मैले जस्ट 2 मात्रै गरिदिएको थिएँ, हाइटमा 2 मात्रै गरिदिएको थिएँ, वेटमा केही गरेको थिएन भनेपछि यसरी त्यसले काम गर्छ कि तपाईँले त्यो मैले कन्ट्रोल जेड गरेँ, आफ्नै अनुसार त्यसरी पनि प्रयोग गर्न सक्नुहुनेछ है। रोटेट क्यानभासतिर जाउँ। रोटेट क्यानभासले हाम्रो रोटेट घुमाउने हो, जस्तो कुन साइजमा घुमाउने हो, जस्तो 180 डिग्रीमा घुमाउने हो कि हैन। त्यसपछि गएर यहाँनिरबाट जाउँ, हामीसँग छ रोटेट क्यानभासमा 90 डिग्री CCW हैन, क्लकवाइज घुमाउने हो कि, त्यस क्लकवाइज भनेको यसरी घुमाउने हो कि। जस्ट मैले यहाँ क्लिक गरेँ भने स्टेप वाइज स्टेप यसरी घुम्ने हुन्छ। कसरी घुमाउने हो त त्यो हैन, अथवा एन्टी क्लकवाइज घुमाउने हो कि, 90 डिग्री CCW भनेको एन्टी क्लकवाइज घुमाउने हो कि, कसरी घुमाउने हो त भन्ने कुराहरू हाम्रो त्यहाँ रहन्छ। यसलाई हामीले त्यही तरिकाले पनि प्रयोग गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी प्रयोग हुन्छ। अर्को अप्सन छ हाम्रो कस्तो छ भने यहाँनिरबाट फ्लिप क्यानभास होरिजेन्टल, तपाईँले यो फोटोलाई यस्तो तरिकाले रोटेट गर्न सक्नुहुन्छ, उल्टो बनाउन सक्नुहुन्छ हैन। विभिन्न टाइप्सका विभिन्न थरीका शीर्षकहरू छन्, त्यसको सबै आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को यहाँनिरबाट आर्बिटरी भन्ने एउटा अप्सन के छ भने जस्तो मैले यसलाई भर्टिकल गरेर मैले नर्मल सिचुएसनमा ल्याएँ, कन्ट्रोल जेड गरेर मेरो फोटो यस्तो सिचुएसनमा थियो। हामीले रोटेट क्यानभासबाट गर्दाखेरि कि त 180 कि त 90बाट हामीले घुमाएको थियौँ भने हामीलाई मानौँ 45 डिग्री गर्न सक्छौँ। जस्ट यसमा क्लिक गरेँ, त्यसपछि मैले यहाँनिरबाट मानौँ ल 45 इन्चमा मैले त्यो फोटोलाई रोटेट गर्ने भयो भने 45 राखिदिने। क्लकवाइज घुमाउने कि एन्टी क्लकवाइज घुमाउने हामीले यहाँनिरबाट त्यो चुज गर्ने। अहिले म क्लकवाइजमा राखेर ओके गरिदिएँ भने तपाईँले मेरो फोटो 45 डिग्रीमा चाहिँ घुमेको पाउन सक्नुहुनेछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ हामीले रोटेट क्यानभासको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्सन छ हामीसँग क्रपको अप्सन। क्रपले काम गर्नको लागि चाहिँ अहिले मैले इमेजमा गएर क्रपमा क्लिक गरेँ भने यो मेरो अफलाइन देखाइरहेको छ हैन। यसले काम गर्नको लागि हामीले पिक्चरलाई कति भागमा क्रप गर्ने हो त्यो पहिला हामीले सिलेक्सन बनाएको हुनुपर्छ। जस्तो म यो हातभन्दा माथिको भाग राखेर यो तलकोलाई चाहिँ क्रप गर्न चाहन्छु भने जस्ट इमेजमा गएर क्रपमा क्लिक गऱ्यो भने यहाँ तलको क्रप हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। ट्रिमलाई पनि तपाईँले त्यही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले यसरी यसलाई सिलेक्सन गरेँ, यति गरिसकेपछि यहाँनिरबाट ट्रिम गरेर यहाँनिरबाट मैले टपको ओके गरिदिएँ भने यो साइडको ट्रिम भएको छ। तपाईँले यसलाई महसुस गर्नु नभए तापनि तपाईँलाई यो म अझ क्लियर तरिकाले यो ब्याकग्राउन्डलाई जेरो लेयर बनाएर के यसमा ट्रान्सप्यारेन्सी ब्याकग्राउन्डबाट तपाईँले यसलाई क्लियर हुन सक्नुहुन्छ। जस्तो मेरो यो साइड साइडमा के छ त अहिलेको अवस्थामा ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड होइन, पिएनजी ब्याकग्राउन्ड भनेको ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड, यस्तो खालको ब्याकग्राउन्ड छ साइडमा। मलाई यो फोटो मात्रै राख्नु छ, बाहिरको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने जस्ट यहाँनिरबाट ट्रिममा जाने। पहिला हामीले यहाँनिरबाट सिलेक्सन बनाउने, हामीलाई कति ब्याकग्राउन्ड मात्रै चाहिने हो त फोटोमा, यति मात्रै चाहिने हो। जस्ट सिलेक्सन बनाइयो। इमेजमा गएर ट्रिममा गइसकेपछि यहाँ विभिन्न अप्सनहरू बेस्ड अन ट्रान्सप्यारेन्सी पिक्सलमा हामी क्लिक गर्छौँ। यहाँ तल तपाईँले कुन साइडमा गर्ने भनेर यहाँबाट ट्रिम अवे पनि गर्न सक्नुहुन्छ। त्यसको लागि top left pixel, bottom right तपाईँले यहाँनिरबाट चुज गर्ने हो। अहिलेलाई तपाईँलाई म क्लियर गर्नको लागि ट्रान्सप्यारेन्ट पिक्सललाई क्लिक गरेर ओके गरिदियो भने तपाईँले देख्न सक्नुहुन्छ बाहिरको जति पनि मेरो ट्रान्सप्यारेन्सी ब्याकग्राउन्डहरू थियो त्यो सबै रिमुभ भएर जानेछ। यसरी प्रयोग गर्नुहोला। रिभिल अलमा क्लिक गऱ्यो भने हामीले के गर्न सक्छौँ भने जस्तो तपाईँलाई म यसको लागि एउटा अर्को फोटो पनि तपाईँलाई ल्याएर म सिकाउन चाहन्छु। जस्तो मसँग यहाँनिरबाट फोटोसपमा अर्को पनि फोटो छ, मेरो के भयो त, मेरो दुईटा फोटो भयो। म यो फोटोलाई पनि मेरो अर्को पेजमा लगेर राख्छु। त्यसपछि यसलाई मैले थोरै ठुलो बनाएँ। मैले यो फोटो मानौँ यसरी साइडमा लगेर राखेँ भने अब मेरो के हुन्छ त, अब यो फोटो मेरो हराउँछ, मैले ल्याउन खोज्दाखेरि पनि आउन्न, हराएर जान्छ। अब त्यो बेला के गर्न सकिन्छ भने हामीले यहाँनिरबाट इमेजमा रहेको रिभिल अलमा क्लिक गऱ्यौँ भने हाम्रो फोटो जति पनि, जस्तो मेरो त अहिले दुईटा मात्रै फोटो थियो, जति पनि लेयरहरू छन् ती सबै एउटै पेजमा समावेश भएर बस्नेछन्। अब मलाई यो बाहिरको ट्रान्सप्यारेन्सी ब्याकग्राउन्ड भएको चाहिन्न हो, यो बेला हामीलाई ट्रिमको युज आउन सक्छ। जस्तो हामीले यसरी फोटोलाई मात्रै सिलेक्सन गरेर इमेजमा गएर जस्ट ट्रिममा क्लिक गरेर ट्रान्सप्यारेन्ट पिक्सललाई चुज गरेर ओके गरिदिउँ भने हाम्रो आउटसाइडको के हुन्छ त, ब्याकग्राउन्ड रिमुभ भएर जान्छ र जति इमेज हो हामीले सिलेक्सन गरेको भाग मात्रै हाम्रो बस्दिने हुन्छ है। अर्को हिस्टोग्राम छ, यसको खासै युज भएको त पाइन्न, तर हामीले हाम्रो फोटोमा कुन मोडहरू कसरी कति युज भइरहेको छ भनेर चेकअप गर्नको लागि यो प्रयोग गरिन्छ। जस्ट म हिस्टोग्राममा गएँ, हिस्टोग्राममा गइसकेपछि यहाँनिरबाट ल्युमिनिसिटी देख्न सक्नुहुन्छ, त्यस्तै गरी क्यान, मेजेन्टाहरू। जस्तै मैले मेजेन्टामा क्लिक गरेँ भने यसको मिन लेभलहरू कति छ, यसको कति काउन्ट होइन, पर्सेन्टाइलहरू, क्याच लेभलले कति के के गरिरहेको छ, कति साइजमा गरिरहेको छ भन्ने कुरा तपाईँले यहाँ साइडबाट ब्ल्याकका कुराहरू हेर्न मात्रै सक्नुहुन्छ। यसको खासै प्रयोग गरेको त पाइन्न, तर पनि तपाईँलाई आवश्यक पर्छ, हेर्न मन छ, हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट इमेजमा रहेको हिस्टोग्रामबाट तपाईँले हेर्न सक्नुहुनेछ है त। लास्ट अप्सनतिर जाउँ, हामीसँग ट्र्यापको अप्सन छ। यो ट्र्याप तपाईँको कहिलेकाहीँ के हुन्छ भने त्यो ट्र्याप अफ पनि भइदिन्छ। म तपाईँलाई यहाँ गरेर देखाउँछु। जस्तो यहाँनिरबाट के भएको छ, मेरो ट्र्याप अहिले अफमा छ। यो किन अफ छ र ट्र्याप कति बेला अन हुन्छ भन्दाखेरि यो ट्र्यापले काम गर्नको लागि, यो पनि खासै धेरै युज त गरिन्न, तर पनि हामीले जानिराख्नु पर्ने भएकोले यो ट्र्याप अहिले अफ छ। किन अफ छ भन्दाखेरि यो ट्र्यापले जब काम गर्छ जब कि हाम्रो फोटो CMYK colour मोडमा रहन्छ। अहिले हाम्रो फोटो हेर्ने हो भने हामीले हाम्रो फोटो कुन मोडमा छ हेर्न थाहा पाउनको लागि हामीले योभन्दा अगाडि पनि डिस्कस गरिसकेका छौँ। मोड भन्ने सेक्सनमा यहाँ विभिन्न जस्तो तपाईँले देख्न सक्नुहुन्छ RGB कलरमा मेरो टिक लागेको छ। जस्ट यसलाई छोडेर मैले CMYK कलरमा टिक लगाएँ भने अब मेरो त्यो कलर मोड चेन्ज हुन्छ फोटोको। म तपाईँलाई यहाँ देखाउन चाहन्छु। मोडमा गएँ भने देख्न सक्नुहुन्छ CMYK कलरमा चेन्ज गरेँ। अब मैले इमेजमा गएर यो ट्र्याप पनि हेरेँ भने यहाँनिरबाट ट्र्याप पनि खुल्ला भएको छ कि। यही सट्टामा RGB colour लगाएँ, RGB colour मेरो फोटोमा सेट भयो। RGB colour set गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्र्याप चाहिँ अफमा हुन्छ। हो, यसरी काम गर्ने हुन्छ। जस्ट मैले CMYK कलरमा क्लिक गरेँ, CMYK कलरमा क्लिक गरिसकेपछि मेरो त्यो ट्र्याप भन्ने सेक्सन खुल्छ। त्यसपछि यहाँनिरबाट जस्ट हामीले ओके गरेर कति राख्ने, जस्तो मैले 5 राख्ने भनेर ओके गरिदिएँ भने त्यो मेरो त्यही अनुसार यहाँनिरबाट ट्र्याप त्यो 5 युज भएर मेरो फोटो त्यही अनुसारको रिजल्ट्स यहाँनिरबाट सो गर्ने हुन्छ। त्यो हामीले आवश्यकता परेछ भने गर्दा पनि भयो, इनकेस हामीले त्यो खासै गरिराख्नुपर्ने जरुरत पनि छैन। देख्न सक्नुहुन्छ यसरी काम गरेर आयो है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो हामीले आजको भिडियोमा इमेज मेनुमा रहेका सम्पूर्ण बाँकी टुल्सहरूको बारेमा तीनवटा पार्ट्समा टुक्राएर आजको भिडियोमा चाहिँ यो डुप्लिकेटदेखि लिएर बाँकी रहेका कुराहरू छलफल गऱ्यौँ। योभन्दा अगाडि हामीले मोड, एडजस्टमेन्टदेखि लगाएर एडिट मेनुका सम्पूर्ण टुल्स, फाइल मेनुका सम्पूर्ण टुल्सहरूको बारेमा डिस्कस गरेका थियौँ भने अब आउँदो भिडियोहरूमा हामी select, layer, select, filter, view, windows, help आदि इत्यादि फोटोसपमा चाहिने बाँकी छुटेका कुराहरू हामी सबै कभरेज गर्छौँ। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने पनि हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अन्य साथीहरूलाई चाहिँ सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।